आमा एउटा शब्द मात्र होइन। आमा माया, त्याग, सङ्घर्ष र साहसकी प्रतिमूर्ति हुन्। यसैले आमाको सम्मान गर्नुपर्छ अनि आमाहरूलाई सम्मानसितै सशक्तिकरणतर्फ लैजानुपर्छ भन्ने उद्देश्यले सुरु गरिएको योजना अहिले आएर आमा सम्मान दिवसको रूपमा सिक्किम सरकारको मुख्य कार्यक्रम बन्नु पुगेको छ। देशको कुनै पनि राज्यमा नभएको आमा सम्मान दिवस सिक्किममा दोस्रो चोटि मनाइँदैछ, वा भनौँ दोस्रो आमा सम्मान दिवस। सिक्किमका उद्यमशील, लगनशील, प्रेरणादायी अनि प्रगतिशील आमाहरूलाई सम्मान जनाउँदै आर्थिक रूपमा उनीहरूलाई अझ सशक्त एवं आत्मनिर्भर बनाउने उद्देश्यकै फलस्वरूप आमा सम्मान दिवस महत्त्वपूर्ण कार्यक्रम मध्ये एउटा बन्नु पुगेको हो। 10 अगस्त सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम पार्टीको राजनीतिक इतिहाससँग जोडिएको दिन। 10 अगस्त 2018 सिक्किमको इतिहासमा सिक्किमवासीले उन्मुक्ति पाएको दिन भन्दै 2019देखि यता एसकेएम पार्टीले 10 अगस्तलाई जन उन्मुक्ति दिवसको रूपमा मनाउँदै आइरहेको थियो भने 2025देखि यस दिनलाई सिक्किमका आमाहरूप्रति समर्पित गर्दै एसकेएम पार्टीले आमा सम्मान दिवसको रूपमा मनाउने निर्णय गरेको हो। स्मरण गराइन्छ, 2023मा सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम नेतृत्वको सरकारले आमा सशक्तिकरण योजनाको थालनी गरेको थियो। मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले वित्त वर्ष 2023-24 को बजेट भाषणमा यस योजनाको उल्लेख गर्दै त्यस्ता योग्य आमाहरूलाई आर्थिक सहयोग उपलब्ध गराउने घोषणा गरेका थिए। सुरुमा 18देखि 59 वर्ष उमेर समूहका योग्य गैर कामकाजी, अविवाहिता, विधवा, सम्बन्ध विच्छेद भएका वा अलग बसेका आमाहरूलाई वार्षिक 20,000 रुपैयाँ आर्थिक सहयोग उपलब्ध गराउने व्यवस्था गरिएको थियो। त्यसबेला सिक्किम सरकारको उद्देश्य आमाहरूलाई आर्थिक सहयोग उपलब्ध गराउनु मात्र थिएन। यो राशिलाई परिवारको आवश्यकता पूरा गर्न, छोराछोरीको शिक्षा, कृषि, पशुपालन वा साना आयमूलक गतिविधिमा उपयोग गरेर आमाहरूलाई आर्थिक रूपमा थप आत्मनिर्भर बनाउने उद्देश्य पनि योजनासँग जोडिएको थियो। आर्थिक वर्ष 2022-23मा यस योजनाका लागि 32 करोड रुपैयाँ बजेट विनियोजन गरिएको थियो, जसबाट 16,000 आमाहरूलाई सहयोग गर्ने लक्ष्य राखिएको थियो भने आर्थिक वर्ष 2023-24मा योजनाको बजेट बढाएर 65 करोड रुपैयाँ पुर्याइयो अनि आमाहरूको संख्या पनि बढेर 31,247 पुगेको सरकारी आँकडा छ। सुरुवाती चरणमा यस योजनाको लाभ गाउँ गाउँसम्म पुर्याउने प्रयास गरियो। प्रत्येक ग्राम पञ्चायतमा ग्राम सभा मार्फत योग्य आमाहरूको छनौट गरिन्थ्यो अनि सम्बन्धित प्रक्रिया पूरा भएपछि ब्लक डेभलपमेन्ट अफिसरको कार्यालयबाट आमाहरूलाई योजना राशिको चेक वितरण गरिन्थ्यो। सबैका नजरमा त्यो योजना राशिको चेक आर्थिक सहायता थियो, तर एउटी आमाका लागि त्यो चेक उनको परिवारको भविष्य बनाउने अवसर थियो। त्यही रकमबाट कसैले छोरा छोरीलाई पढाए, कसैले घरायसी आवश्यकता पूरा गरे, कसैले कृषि वा पशुपालनमा लगानी गरे, कसैले व्यवसाय सुरु गरे त कसैले बचत गरेर भविष्यका लागि सञ्चय गरे। यही कारणले पनि हुन सक्छ सरकारले योजनालाई केवल आर्थिक सहायता वितरण गर्ने कार्यक्रमको रूपमा नभई आमाहरूको आर्थिक सशक्तिकरणसँग जोड्ने प्रयास गर्यो। समयसँगै योजनाको स्वरूप र नाममा पनि परिवर्तन आयो। सिक्किम आमा योजना थप विस्तार हुँदै सिक्किम आमा सशक्तिकरण योजनाको रूपमा अघि बढ्यो। यसरी नै 2025बाट यो योजना अन्तर्गत प्रदान गरिने आर्थिक सहायता राशि बढाएर 40,000 रुपैयाँ पुर्याइयो। यसरी आमालाई आर्थिक सहयोग गर्ने कार्यक्रम विस्तार हुँदै गर्दा आमालाई आर्थिक सहयोग मात्र किन गर्ने, उनीहरूको योगदानलाई किन सार्वजनिक रूपमा कदर नगरिने भन्ने सोच पनि अघि आइदिँदा 2025मा मुख्यमन्त्री गोलेले एउटा नयाँ अध्याय सुरु गरे। त्यो थियो आमा सम्मान दिवस। मुख्यमन्त्रीले आफ्नो राजनीतिक जीवनको कठिन समय अनि त्यसबेला उनीसित जोडिएका आमाहरूका साथ र सहयोगको प्रसङ्गलाई सदैव भावनात्मक रूपमा प्रस्तुत गर्दै आइरहेका छन्। 2017-18 को आफ्नो कारावासको समयमा सिक्किमका विभिन्न स्थानबाट आफूलाई भेट्न आएका आमाहरूले दिएको हौसला, प्रेरणा र आशीर्वादलाई उनले उच्च सम्मानमा राखेको सदैव बताउने गर्छन्। त्यसैले पनि विगतका सम्झनालाई जीवित राख्न प्रत्येक वर्ष 10 अगस्तलाई आमाहरूको नाममा समर्पित गर्ने निर्णय उनले लिएको हुन सक्छ सायद। यसरी एउटा राजनीतिक इतिहाससँग जोडिएको दिन 10 अगस्त सिक्किमका आमाहरूको सम्मानको दिनमा रूपान्तरण हुन पुग्यो। 2025मा 10 अगस्तकै दिन सिक्किममा पहिलो पटक राज्यस्तरीय आमा सम्मान दिवस समारोह रम्फू खेल मैदानमा आयोजन गरियो। पहिलो आमा सम्मान दिवसले राज्यभरिका आमाहरूलाई एउटै मञ्चमा जोड्ने प्रयास गर्यो। यो कार्यक्रम केवल सम्मान र औपचारिकतामा मात्र सीमित रहेन। यो सम्मानबाट प्राप्त पुरस्कारलाई सही रूपमा प्रयोग गरेर आफ्नो आर्थिक अवस्था सुधार गर्न सफल भएका आमाहरूलाई विशेष रूपमा पहिचान पनि गरियो। पहिलो आमा सम्मान दिवसमा विभिन्न क्षेत्रमा योगदान पुर्याउनेहरू क्रमैले स्वास्थ्य क्षेत्रमा काम गर्ने आमाहरू, आँगनवाडी कार्यकर्ता आमाहरू, आशा कार्यकर्ता आमाहरू, स्वयं सहायता समूहका सक्रिय आमाहरू, पञ्चायतमा योगदान पुर्याउने आमाहरू, सरसफाईको क्षेत्रमा काम गर्ने आमाहरू, विद्यालयमा मध्याह्न भोजन पकाउने आमाहरूसितै समाजका आफ्नो जिम्मेवारी निर्वाह गरिरहेका आमाहरूलाई सम्मान जनाइएको थियो। हुन पनि आमाको योगदानको मूल्य एउटै क्षेत्रमा सीमित हुँदैन। आमाको भूमिका घरदेखि समाजसम्म फैलिएको हुन्छ। सिक्किमको सामाजिक जीवनमा आमाहरूको योगदान घरको पर्खालभित्र मात्र सीमित छैन। उनीहरू खेतीपातीमा पनि छन्, पशुपालनमा छन्, स्वास्थ्य र शिक्षाको क्षेत्रमा छन्, स्वयं सहायता समूहमा छन्, पञ्चायतदेखि सामाजिक अभियानसम्म सक्रिय छन् अनि सरकारी विभागमा सचिवदेखि लिएर सिक्किम विधानसभाका उपाध्यक्ष पदसम्ममा आसीन छन्। राज्यका आमाहरूलाई आर्थिक रूपमा बलियो बनाऊ अनि उनीहरूले समाजका लागि गरेका योगदानलाई सम्मान गरौँ, यही नै आमा सम्मान दिवसको मूल ध्येय रहेको मुख्यमन्त्रीको भनाइ छ। तथापि कुनै पनि सरकारी योजनाको वास्तविक सफलता प्रदान गरिएको राशिले निर्धारण गर्दैन। यसको वास्तविक सफलता त्यो राशिले राज्यका आमाहरूको जीवनमा कस्तो परिवर्तन ल्यायो भन्ने कुराले निर्धारण गर्दछ। के आमाहरूको बचत बढ्यो? उनीहरूले कुनै आयमूलक काम सुरु गरे? छोराछोरीको शिक्षामा सहयोग पुग्यो? परिवारको आर्थिक अवस्था सुध्रियो? के उनीहरू स्वनिर्भर बने? यिनै प्रश्नहरूका उत्तरमा आमा सशक्तिकरण योजना अनि आमा सम्मान दिवसको वास्तविक प्रभाव खोज्न सकिन्छ। किनकि आर्थिक सशक्तिकरण भनेको केवल राशि दिनु मात्र होइन। आर्थिक सशक्तिकरण भनेको अवसर प्रदान गर्नु हो। आफ्नो निर्णय आफै गर्न सक्ने, आफ्नो परिवारको भविष्यका लागि सोच्न सक्ने अनि जीवनमा परिवर्तन ल्याउन सक्ने क्षमताशील आमा बनाउनु पनि हो। आमाहरूको मेहनत, सङ्घर्ष, बचत, लगानी र आत्मनिर्भरतालाई सशक्त बनाउन 2025मा आमा सम्मान दिवसको थालनी भयो भने 2026मा दोस्रो आमा सम्मान दिवसतर्फ सिक्किम अघि बढिरहेको छ। अघिल्लो वर्ष झैँ यस वर्ष पनि दोस्रो आमा सम्मान दिवस रम्फू खेल मैदानमै आयोजन गरिने भएको छ। दोस्रो चोटि गरिएको यस कार्यक्रमले अब निरन्तरताको यात्रामा पाइला टेकिसकेको छ। तथापि आमा सम्मान दिवसको अर्थ एउटा दिनमा सीमित हुन सक्दैन। आमालाई सम्मान गर्ने संस्कार एक दिनको कार्यक्रम पनि होइन, यो हरेक दिनको व्यवहार हो। यसैले त मुख्यमन्त्री पीएस गोलेले आमा सशक्त हुँदा परिवार सशक्त हुन्छ, परिवार सशक्त हुँदा समाज सशक्त हुन्छ अनि सशक्त समाजले नै सशक्त राज्य निर्माण गर्छ भन्दै 10 अगस्तलाई आमाहरूको नाममा समर्पित गरेका हुन्। जन उन्मुक्तिको शान आमाको सम्मान स्लोगनसितै आउँदो 10 अगस्त सोमबारको दिन रम्फू खेल मैदानमा भव्यताका साथ दोस्रो आमा सम्मान दिवस कार्यक्रम आयोजन हुन गइरहेछ। एसकेएम को नौ जन उन्मुक्ति दिवसकै अवसरमा साझा रूपमा आयोजन गरिने दोस्रो आमा सम्मान दिवसलाई लिएर रम्फू खेल मैदानमा जोडतोडले तयारी चलिरहेछ। यसका लागि राज्यका मन्त्री, विधायकगण एवं पार्टीका पदाधिकारी एवं कार्यकर्ताहरू समारोह स्थलमा खटिएका छन्। 10 अगस्तको दिन प्रत्येक निर्वाचन क्षेत्रबाट एकजना योग्य आमालाई 51,000 नगद राशि पुरस्कारले सम्मान जनाइनेछ भने प्रगतिशील आमा पुरस्कारका रूपमा राज्यका 3 अनुकरणीय आमाहरूलाई क्रमैले 5 लाख रुपैयाँ, 3 लाख रुपैयाँ र 2 लाख रुपैयाँ नगद पुरस्कार प्रदान गरिनेछ। साँच्चै आमा सम्मान दिवस राज्यका आमाहरूलाई सम्मान मात्र होइन, आमाहरूप्रति कृतज्ञता हो, आमाहरूको योगदानप्रति शत शत नमन हो। तर यहाँ प्रश्न तपाई हामी सबैका अघि उठ्दछ, के हामी आमालाई वर्षमा एक दिन मात्रै सम्झन्छौँ? उनीहरूका त्याग, सङ्घर्ष र योगदानलाई हरेक दिन सम्मान गर्छौँ? किनकि आमा केवल परिवारका आधार मात्र होइनन्, आमा समाज निर्माणका आधार पनि हुन्। उनी त एउटा पुस्ता निर्माण गर्ने शक्ति हुन्। त्यसैले आमा सम्मान दिवस केवल दिवस मात्र होइन, आमाको योगदानलाई कदर गर्ने अवसर हो। आमालाई आत्मनिर्भर बनाउने प्रतिबद्धता हो। आमाको सम्मान भनेको समाजको सम्मान हो। आमाको सशक्तिकरण भनेको आउने पुस्ताको भविष्यको सशक्तिकरण हो। सम्पूर्ण आमाहरूलाई आमा सम्मान दिवसको शुभकामना।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिङ टिम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फुलबाड़ी, सिलीगुड़ी।